आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज शहीद दिवस। देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइँदैछ। तर शहीदका सपना भने आज पनि अधुरै रहेका छन्। देश र जनताका लागि, स्वतन्त्रताका लागि विभिन्न राजनीतिक कालखण्डमा शहीद भएका ती अमर शहीदहरूप्रति हाम्रो पनि सम्मान छ। आज शहीद दिवस, हरेक माघ 16 गते चाहिँ शहीद दिवस मनाइन्छ। तर आज पनि शहीद विभिन्न राजनीतिक कालखण्डमा स्वतन्त्रताका पक्षमा लड्दै गर्दा, राष्ट्र र जनताका लागि लड्दै गर्दा विभिन्न कालखण्डमा शहीद भएका शहीद परिवारहरूको आज पनि निकै अप्ठ्यारो अवस्था छ। राज्यले शहीद परिवार आज घाइते अपाङ्ग विभिन्न क्षेत्रमा शहीद भएका तिनका आफन्तजन परिवारजनलाई सम्मान गर्न सकेन भन्ने कुरा आज पनि व्यापक रूपमा उठिरहेको छ। र आज मुलुकले एउटा चाहिँ गणतान्त्रिक शासन व्यवस्था अँगाल्दै गर्दा 2007 सालदेखि हामी विभिन्न राजनीतिक कालखण्डलाई केलाउने हो भने विभिन्न कालखण्डमा विभिन्न अवस्थामा देश र जनताका लागि शहादत प्रदान गर्ने ती शहीद र शहीद परिवार, घाइते अपाङ्ग भएका, अङ्गभङ्ग भएका र अप्ठ्यारोमा परेका, आर्थिक रूपले कमजोर रहेका ती शहीद परिवार आज पनि रोजगारी, शिक्षा र विभिन्न अवसरबाट वञ्चित रहेको अवस्था छ। तर शहीदहरूलाई आज हामीले उचित सम्मान, शहीद परिवारलाई पनि उचित सम्मान गर्न सकिरहेको अवस्था छैन। र वास्तवमा शहीद दिवसलाई सम्झना गर्दै गर्दा नेपालको पहिलो शहीद लखन थापा, त्यसै गरी धरभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री, दशरथ चन्द लगायतका यी अमर शहीदहरूप्रति पनि आज हाम्रो श्रद्धाले शिर झुक्ने गर्छ। त्यसो त विभिन्न राजनीतिक कालखण्डमा विभिन्न व्यक्तित्वहरूले शहीद एउटा शहादत दिएको अवस्था छ। आज मुलुकमा विभिन्न खालका समस्या छन्, बेरोजगारी छन्। हाम्रा युवाहरू जनशक्ति आज रोजगारी नपाएर, काम नपाएर विदेशका विभिन्न अप्ठ्यारो परिस्थितिमा काम गर्न जानु परेको अवस्था छ। किसान, मजदुर, श्रमिकको अवस्था पनि त्यस्तै रहेको छ। यो कालखण्डमा विभिन्न अवस्थामा राजनीतिक नेतृत्वमा जो जो सत्तामा पुगे पनि शहीद र आम नागरिक जनताको लागि सुख समृद्धिको लागि काम हुन सकेन भन्ने गुनासो आज पनि जनस्तरमा व्यापक रूपमा उठेको छ। आज हामी यिनै सन्दर्भमा शहीद परिवार, शहीदहरूको अवस्था र राज्यका नीति निर्माणको तहमा बस्नेहरूले गरेको शासन व्यवस्थाका बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष हामीसँग खिलानाथ दाहाल हुनुहुन्छ। उहाँ नेपाल ट्रेड युनियन कङ्ग्रेसका पनि पूर्व अध्यक्ष हुनुहुन्छ भने शहीद लीलानाथ दाहालका भाइ र शहीद परिवार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो शहीद दिवसको अवसरमा तपाईँ आफै पनि शहीद परिवार, यहाँ जस्तै धेरैजना शहीद परिवार हुनुहुन्छ। राज्यले आज हजारौँको सङ्ख्यामा शहीदको घोषणा गरिसकेको अवस्था छ, तर शहीदको परिभाषा अझै स्पष्ट नभएको विभिन्न खालको अवस्थामा जसलाई पनि शहीद घोषणा गर्ने, आफ्नो स्वार्थ राजनीतिक परिस्थिति अनुसार शहीद घोषणा गर्ने प्रवृत्ति पनि रहेको छ। जुन कुरा नागरिक समाजले शहीद कसलाई भन्ने, को व्यक्ति शहीद भन्ने एउटा अन्यल पनि छ। शहीद परिवारकै रूपमा यहाँलाई मैले आज स्टुडियोमा आमन्त्रण गरेँ। वास्तवमा आज पनि शहीद परिवारको अवस्था के छ?
धन्यवाद। सर्वप्रथम त शहीद दिवसको उपलक्ष्यमा यो सन्दर्भमा महान शहीदहरू जसले मुलुकको परिवर्तनका निम्ति, जनताको आर्थिक अवस्थाको परिवर्तनका निम्ति, राजनीतिक अवस्थाको परिवर्तनका निम्ति, सामाजिक अवस्थाको परिवर्तनका निम्ति आफूलाई जुन शहादत प्राप्त गर्नुभयो, अमर शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूले देखाएको बाटोमा मुलुक र जनताको अवस्थामा सुधारका निम्ति राज्य संस्था अगाडि बढ्न सकोस् भन्ने म कामना पनि गर्न चाहन्छु। शहीद भन्ने बित्तिकै हामीले हेर्दाखेरि सामाजिक रूपमा परिवर्तनका निम्ति कसले शहादत प्राप्त गरे वा राजनीतिक रूपमा परिवर्तनका निम्ति कसले शहादत प्राप्त गरे वा सांस्कृतिक रूपमा परिवर्तनका निम्ति कसले शहादत प्राप्त गरे, ती व्यक्तिहरूलाई आदर्श पुरुषको रूपमा, शहीदको रूपमा सम्मान गरिन्छ। साँच्चै भन्ने हो भने शहीदको कुरा गर्दाखेरि पौराणिक कालको हामीले हेर्छौँ दधीची ऋषि, जसले अब आफ्नो हाडको वज्र बनाएर वृतासुरलाई मार्नका निम्ति चाहिँ इन्द्रलाई दिए। त्यो बेला उनले आफैले बताएर त्यसलाई पनि के हो भने पौराणिक कालको सम्झँदाखेरि हामीले शहीदको रूपमा पनि सम्झन्छौँ। पौराणिक कालको कुरा गर्दा म अहिलेको कुरा आफ्नै ठाउँमा छँदैछ। त्यसै गरी हामीले अर्को हेर्छौँ यो पश्चिमा देशको कुरा गर्दाखेरि जुन प्रमिथस, प्रमिथसको पनि आफ्नै खालको पौराणिक उदाहरण छ। स्वर्गमा गएर उनले के छ भने यहाँ पृथ्वी लोकका मानिसहरूले चाहिँ असाध्यै दुःख पाए भन्ने देखे अनि उन स्वर्गबाट उनले आगो चोरेर ल्याएर यहाँ पृथ्वीका मानिसलाई दिए भनेपछि स्वर्गका राजा, त्यो बेलाका राजाले प्रमिथसलाई चाहिँ के हो भने मारेको भन्ने एउटा कहानी पनि छ, पौराणिक कहानी पनि छ। यस्ता खालका पनि हामीले हेर्न सक्छौँ। र अहिले पछिल्लो परिस्थितिको हेर्दाखेरि सुकरातले जस्तै तपाईँलाई भन्छ भने सुकरातलाई मारेको पनि हामीले देखिरहेछौँ, सुनिरहेछौँ। किन राजनीति हिसाबमा कुरा गर्दाखेरि सुकरातलाई विष सेवन गरेर मारिएको अवस्था। उहाँले चाहिँ के रह त भन्दा विशेष गरी महिला र पुरुषको आत्मा बराबरी हुन्छ, एउटै हुन्छ, खासै फरक हुँदैन, उनीहरूको महिला र पुरुष उस्तै हुन् भन्ने उदाहरण दिएको बापत चाहिँ उहाँलाई मारेको अवस्था पनि छ। त्यसले यस्ता खालका प्रशस्ति छन्। नेपालको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ 1903 सालमा जुन कोत पर्व भयो, कोत पर्वमा जङ्गबहादुर राणाले राज्य संस्था लिए, त्यसका विरुद्धमा गोर्खाका लखन थापा लगायतकाले के युवाहरूलाई सङ्गठित गरेर त्यो त गलत काम हो भनेर त्यसका विरुद्धमा जुन आवाज उठाए, त्यो आवाज उठाए बापत उहाँ लगायत लखन थापा लगायत 7 जनालाई चाहिँ मनोकामनामा कसैलाई झुन्ड्याएर कसैलाई काटेर मारेको अवस्था छ। त्यसले हामीले हेर्दाखेरि चाहिँ लखन थापालाई नेपालको पहिलो शहीद भनेर हामी भन्छौँ। राज्य सत्तासँग जोडिएको कुरा गर्दाखेरि काजी भीममल्लले तिब्बतमा आफ्नो वर्चस्व कायम गरेका थिए, जसमा के छ भने तिब्बतलाई वर्चस्व कायम गरेको अवस्था हेरिसकेपछि तत्कालीन चुक्लीखोरहरूले राजालाई तपाईँको के हो भने कुरा लगाइदिएपछि काजी भीममल्ललाई मारेको थियो, जसले हामीले बारम्बार सुन्ने गर्छौँ। सतीले त्यसपछि उहाँको श्रीमतीले सरापेको, काजी भीममल्लकी श्रीमतीले सरापेको कुरा सुनेर हामी के हो भने यो मुलुक त सतीले सरापेको देश हो, राम्रो गर्नलाई पनि अप्ठ्यारो पारिन्छ भनेर बेला बेलामा हामी के भने मिथकहरू कहानीहरू पनि सुन्ने गर्छौँ भनेर भनिन्छ नि।
सतीले सरापेको देश भनिन्छ नि,
त्यो काजी भीममल्लसँग जोडिएको कुरा हो, कहिले हुँदैन, सतीले सरापेको देश भन्छ।
विकास निर्माण कहिले हुँदैन होइन, सधैँ दुःख पाइरहेको छन् जनताले। म अलिकति प्रसङ्ग यहाँ
त्यसले यो सन्दर्भका कुरा गर्दाखेरि के हो भने शहीदको हामी ल
जस्तो धर्मभक्त गङ्गालाल, दशरथचन्द्र सुर्गा शास्त्री जुन चारजना शहीदबाटै आजको अझ यहाँले जुन
म यसपछि म अगाडि जान्छु। त्यसपछि के रह्यो त भन्दा अहिले पछिल्लो चरणको कुरा गर्दाखेरि 1997 सालमा जुन राणा शासनका विरुद्ध प्रजा परिषदको नेतृत्वमा प्रारम्भमा पर्चा सर्नेदेखि लिएर सारा के छ भने आन्दोलन अगाडि बढाएको थियो, जहाँ धर्मभक्त दशरथचन्द्र, गङ्गालाल, शुक्राज शास्त्रीले शहादत प्राप्त गर्नुभयो। उहाँले माफी माग्न सक्नुहुन्थ्यो, माफी मागेको भएदेखि उहाँलाई छोडिदिन्थे पनि, तर उहाँले माफी नमानिकन मुलुक र जनताको निम्ति काम गर्नुभयो। त्यस पछाडिका दिनहरूको कुरा गर्दाखेरि चाहे 7 सालको क्रान्तिसँग जोडिएको होस्, त्रिभुवन मल्ल लगायतको मारिएको अवस्था हामीले अनुभूति गरिरहेछौँ। त्यस्तै गरी 7 सालदेखि 17 सालसम्म हामी कहाँमा एक खालको अवस्था रह्यो, जहाँ बहुदलीय व्यवस्था अगाडि बढेको अवस्था रह्यो, जहाँ संसदीय व्यवस्था थियो। त्यसका विरुद्धमा राजा महेन्द्रले जुन फेरि एकतन्त्रीय शासन, पञ्चायत शासन लागू गरे। लागू गरिसकेपछि 17 सालदेखि पछाडि तपाईँको 36 सालसम्मको एउटा कालखण्ड छ। 17 सालदेखि 36 सालसम्मको कालखण्डलाई जोड्दाखेरि सशस्त्र क्रान्ति जहाँ नेपाली कङ्ग्रेस नेतृत्वमा अगाडि बढ्यो, चाहे 18 सालमा दुर्गानन्द झा लगायतका होस्, चाहे तपाईँको 31 सालमा लीला ठगी खगेन्द्र गोकर्णलाई काठमाडौँको केन्द्रीय कारागारमा नखो कारागार सार्दा मारिएको होस्, चाहे ओखलढुङ्गा काण्डमा राम लक्ष्मण लगायतकालाई मारिएको होस्, चाहे तपाईँको के छ भने क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मृत्युदण्ड दिएको होस्, यी यावत कुराहरू के भन्छ 36 साल अगाडिको कालखण्डमा देखिन्छन्। र 36 साल पछाडि 46 सालको जनआन्दोलनमा मारिएका धेरै व्यक्तिहरू हुनुहुन्छ, यङहरू, युवाहरू हुनुहुन्छ। 46 सालको आन्दोलनमा मारिएको जुन के छ भने 46 सालको जनआन्दोलन गणेशमानजीको नेतृत्वमा जुन अगाडि बढेको थियो, त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरी 62-63 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी सशस्त्र युद्ध वा जनयुद्ध माओवादीले नेतृत्व गरेको जुन 52 सालदेखि तपाईँको 62-63 सालको युद्धको बेलामा पनि मारिएको व्यक्तित्वहरू हुन्छ।
माओवादी जनयुद्ध
त्यसपछि मधेस आन्दोलन भयो, मधेसको हक र अधिकार स्थापित गर्नका निम्ति मारिएको व्यक्तिहरू हुन्छ। यी यावत व्यक्तिहरूले आफ्नो पर्सनल स्वार्थका लागि आफूलाई आहुति दिएका थिएनन्। मुलुकको लागि, जनताको लागि, देशको लागि, समाजको सकारात्मक परिवर्तनको निम्ति, उज्यालो भविष्यको निम्ति आफूलाई आफ्ना सन्ततिको उज्यालो भविष्यको निम्ति आफूलाई आहुति दिएका थिए। राज्यले अहिले भर्खरैसम्म हिजोसम्मको कुरा सुन्दाखेरि तपाईँको 14,680 जनालाई आज बिहानको डेटा हेर्दाखेरि 680 जनालाई शहीदको रूपमा घोषणा गरेको अवस्था छ। त्यो मध्ये 11,680 अगाडि र 3,000 को सङ्ख्यामा भर्खरै घोषणा गरेको अवस्था छ। त्यसले गर्दा यी शहीदहरू सबै मुलुकका लागि योगदान गरेका थिए, राज्यका लागि योगदान गरेका थिए, जनताका लागि योगदान गरेका थिए। तिनको सम्मान गर्न सक्यौँ भने मात्रै भोलिको दिनमा हामी सबैको सम्मान हुन्छ भन्ने मलाई लाग्छ।
निश्चित रूपमा यहाँले 2007 साल अगाडिदेखि भने जङ्गबहादुर राणाको समयदेखि होइन, अहिले माओवादी जनविद्रोह र मधेस आन्दोलनसम्मका विभिन्न चरणमा शहीद भएका, विभिन्न अवस्थाबाट शहीद घोषणा गरिएका व्यक्ति र तिनको परिवारलाई राज्यले सम्मान गर्न सकिरहेको अवस्था छैन। विभिन्न कालखण्ड पञ्चायतकालीन कठोर समयमा विभिन्न व्यक्तिहरूले शहीद अथवा शहादत दिएको अवस्था छ भन्नुभयो। र अहिले पनि माओवादी जनविद्रोहकै समयमा भएको सत्ता पक्ष र राज्य पक्षबाट मारिएका घाइते अपाङ्ग भएकाहरू विभिन्न आज भनौँ शहीद परिवार र घाइते अपाङ्ग परिवार चाहिँ आज पनि माइतीघर मण्डलादेखि विभिन्न ठाउँमा चाहिँ आन्दोलन गरिरहेको अवस्था, दुःख पाएको अवस्था चाहिँ रहेको देखिन्छ। र आज हामी विभिन्न राजनीतिक कालखण्डपछि उत्तम व्यवस्था एउटा गणतान्त्रिक व्यवस्थामा छ भन्दै गर्दाखेरि मुलुकले के पाए त, ती शहीद परिवारले के पाए त भन्ने कुरा पनि छ नि त।
मलाई लागेको म शहीदको पनि परिवार, अब शहीदहरू आफ्नो परिवारका लागि चाहिँ उहाँले शहादत प्राप्त गरेका थिएनन्। मेरो आफ्नो धारणा मेरो अलिक फरक छ यो मामला। किन शहीदहरूले मुलुकका लागि, जनताका लागि आफूलाई शहादत प्राप्त गरेका थिए। यद्यपि फेरि के रह्यो त भन्दा सबैका अभिभावक छन्, शहीदका के अरे शहीदको परिवारका अभिभावक त मारिए नि, त्यो मारिसकेपछि त अभिभावकविहीन भए, आश्रित परिवार छन्।
उनीसँग आश्रित परिवार छन्।
उनी के छ भने परिवारका लागि थिएन, परिवारका लागि थिए भने उनले अरू काम गर्थे, आफू मृत्युवरण गर्दैनथे। उनी के रह त भन्दा मुलुकका लागि भनेर आफूलाई शहादत प्राप्त गर्नतिर लाग्दैनथे। त्यसले गर्दाखेरि एउटा पाटो हामीले त्यसरी हेर्न सकिन्छ, तर अर्को पाटो उनीहरू त अभिभावक थिए नि त। जो मारिए, शहीद भए, शहादत प्राप्त गरे, उनका बाबुआमा होलान्, उनका छोराछोरी होलान्, उनका श्रीमती होलान्, उनका श्रीमान होलान्, उनका परिवार दाजुभाइ होलान्, जसका कारणले गर्दाखेरि उनी सँगसँगै भएका मान्छे मन्त्री भएका होलान्, अहिले उनीसँगै भएका मान्छे प्रधानमन्त्री भएका होलान्, उनीसँग भएका मान्छे विभिन्न निकायमा नियुक्ति पाएर ठुल्ठुला ओहदामा पुगेका होलान्। तर तिनीहरूले आफूसँगैको साथी मारिसकेपछि त्यसको परिवारको अवस्था के छ भनेर हेरे कि हेरेन भन्ने प्रश्न हो
निश्चित रूपमा। जस्तो अहिले माओवादी जनविद्रोहमा पनि घाइते भएका, अपाङ्ग भएका, शहीद भएका ती आश्रित परिवारहरू आज कामको लागि खाडी मुलुकमा जानु परेको, रोजगारी नपाएको होइन, जस्तो किसान परिवारको बिचल्ली भइरहेको अवस्था छ नि, ग्रामीण परिवारको त्यही अवस्था छ र गाउँबाट विस्थापित भइरहेको अवस्था पनि छ।
अहिलेको सन्दर्भ। हजुर, छ छ छ छ।
यो द्वन्द्वकालमा त धेरै भयो त, त्यो चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट होस्।
राज्यको पक्षले दुईवटा काम गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। एउटा काम के हो भने जो शहादत प्राप्त गरे तिनको परिवारसँग उनीहरूले आफ्नो योग्यताको रोजगारी खोजेका हुन्, उनले अरू खोजेका होइनन्। योग्यताभन्दा बढीको दिनुपर्छ भन्ने पनि रहेन। योग्यता अनुसारको उनीहरूलाई रोजगारी राज्यको तर्फबाट तय गर्नुपर्थ्यो। जुन जनआन्दोलन भयो, जनआन्दोलन पछि वा के छ भने 62-63 आन्दोलन भयो त्यसको पछि, वा तपाईँको के हो भने माओवादी जनविद्रोह भयो त्यसको पछि उनीहरूको फ्यामिलीलाई हामीले के रोजगारीसँग जोड्नु पर्थ्यो, उनीहरूको आम्दानीको स्रोतसँग जोड्नु पर्थ्यो, शिक्षासँग जोड्नु पर्थ्यो, स्वास्थ्यसँग जोड्नु पर्थ्यो, उनीहरू के हो भने अपाङ्ग भएको छ भने त्यसको उपचारसँग जोड्नु पर्थ्यो, उनलाई के हो भने उनको जीविकोपार्जनसँग जोड्नु पर्थ्यो। त्यो काम जुनसुकै सरकार आए पनि एको फलानाको प्रधानमन्त्रीत्वको ढिस्काको प्रधानमन्त्रीत्वको भन्ने छैन, जुनसुकै सरकार आए पनि उनीहरूले त्यतातिर प्राथमिकता राखेको देखिएन, यो अनुभूति भएको छैन। शहीदको रूपमा उनीहरूले के भने लिस्टिङ गर्ने कुराहरू, राज्यको तर्फबाट शहीद घोषणा गर्ने कुरा एउटा पाटो रह्यो, त्यो सकारात्मक छ। किनभने यद्यपि त्यो शहीदभित्र कति सङ्ख्यामा छ, कस्तो सङ्ख्यामा छ, साँच्चै शहीद हुनुपर्नेलाई शहीद बनाइएको, शहीदको रूपमा लिस्टिङ गरिएको छ वा के छ भने त्यो क्याटेगोरीमा नपर्नेलाई पनि गरिएको छ, त्यो फरक पार्ट हो, या गर्न पर्नेलाई अझै गरिएको छैन, त्यो फरक पार्ट हो। तर महत्त्वपूर्ण कुरो के रह्यो त भन्दाखेरि उनीहरूको अभिभावक त मारिए नि त, उनीहरूको अभिभावक त छैन नि त, त्यसको अभिभावक को बन्नुपर्छ त? त्यसको अभिभावक पार्टी होइन, राजनीतिक दल होइन। हामीले भन्दाखेरि राजनीतिक दल भन्ने कतिको आउन सक्छ, एमाले के गर्यो, माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो वा अरूले मधेसवादी दलहरूले के गरे भन्ने कुराहरू बेला बेलामा चर्चामा आउँछन्, त्यो होइन। तर राज्य हुनुपर्थ्यो।
राज्य नै अभिभावक बन्नुपर्थ्यो, किन यो मुलुक र जनताका निम्ति उनीहरूले आफूलाई शहादत प्राप्त गरिसकेपछि त राज्य नै त्यो अभिभावक बन्नुपर्थ्यो, त्यो राज्य अभिभावक बनेको अवस्था छैन।
निश्चित रूपमा राज्यले त्यस्ता शहीद परिवारलाई आज उपेक्षा गरेको छ भन्ने गुनासो आएको छ। शहीद परिवारलाई रोजगारी, सिप, प्रविधिसँग जोड्न सकिएन भन्ने कुरा राख्नुभयो। दर्शकवृन्द, आज हामी शहीद दिवसको अवसरमा शहीदप्रति राज्यले सम्मान गर्न सक्यो कि सकेन, शहीद परिवार र आज आएको मुलुकको राजनीतिक परिवर्तनपछि मुलुकले के पायो त भन्ने कुरा उठिरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष खिलानाथ दाहाल स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको छ प्रश्नमा। आजको छ प्रश्नमा हामी आज शहीद दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। स्टुडियोमा हामीसँग शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष खिलानाथ दाहाल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अब आजको शहीदको परिभाषा नै बुझ्न गाह्रो भएको छ। विभिन्न झडपमा मारिएका, हुलदुङ्गामा मारिएका, अस्पतालमा झगडा भएर मरेका, होइन, विभिन्न अवस्थामा मारिएकाहरूलाई पनि शहीद घोषणा गर, नभए क्षतिपूर्ति देऊ भन्ने खालको अवस्था चाहिँ बेला बखतमा घटनाहरू भइरहेको छ। अब शहीद कसलाई भन्ने, कस्ता व्यक्ति चाहिँ शहीद हुन्, शहीदको परिभाषा नै अन्यल भएन र।
धन्यवाद। मुख्य गरी यो शहीदसँग जोडिएको परिभाषा र क्षतिपूर्ति फरक कुरा हो। शहीदसँग जोडिएको कुरा गर्दाखेरि राजनीतिक परिवर्तनका निम्ति, सामाजिक परिवर्तनका निम्ति, सांस्कृतिक परिवर्तनका निम्ति या आर्थिक परिवर्तनका निम्ति, समग्र रूपमा नीतिगत परिवर्तनका निम्ति आफूलाई शहादत प्राप्त गर्ने व्यक्ति नै शहीद हो। यसमा कहिलेकाहीँ के हुन्छ भने राजनीतिक परिवर्तन हुनसक्छ, कहिलेकाहीँ के छ भने तपाईँको मजदुर आन्दोलनसँग जोडिएको परिवर्तनको कुरा हुनसक्छ। जस्तै दास प्रथाको उन्मूलनका लागि स्पार्टाले आफूलाई आहुति दिए, यस्ता खालका धेरै हुन सक्छन्, यो शहीदको रूपमा हुनसक्छ। अर्को पाटो के रह्यो त भन्दाखेरि म यसमा धेरै उसमा गइनँ अहिले। अब दोस्रो कुरो के देखियो त भन्दाखेरि क्षतिपूर्तिसँग जोडिएको
तर आज जोसुकैलाई नै शहीद घोषणा गर भनेर मिलापत्र गर्ने, क्षतिपूर्ति माग्ने, होइन, कि त शहीद घोषणा गरेर राज्यले आफ्नो राजनीतिक पहुँचको आधारमा आफ्ना मान्छे छन् भने शहीद घोषणा गरिदिने भन्ने गुनासो छ त जनस्तरमा।
हो। त्यो शहीद घोषणा गर्ने कुरा उपयुक्त होइन, तर क्षतिपूर्ति दिने कुरा सम्बन्धितसँग जोडिएर दिने कुरा अर्को पाटो रह्यो।
जो राष्ट्र र जो जनताको स्वतन्त्रताको लागि, होइन, परिवर्तनको लागि अथवा यहाँले भन्नुभएको जस्तो आर्थिक सामाजिक सुधारको लागि लडेको छ अथवा त्यो व्यक्तिले शहादत दिएको छ, त्यस्तो व्यक्ति चाहिँ शहीद हुनु उचित हो।
हो, मैले यहाँलाई निवेदन गरिसकेँ, जसले के छ भने व्यवस्था परिवर्तनसँग यो व्यवस्थाले ठिक गरेन, अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेर आफूलाई आहुति दिएको छ, मुलुकलाई स्वतन्त्रता दिनका निम्ति आफूलाई आहुति दिएको छ, या मुलुकको राष्ट्रियता जोगाउनका लागि आफूलाई आहुति दिएको छ। जस्तै हामीले देख्छौँ भक्ति थापा जस्ता जो मुलुकलाई के छ भने जोगाउनका निम्ति युद्ध गर्नुभयो, उहाँहरू शहीदको रूपमा रहनुभयो। यस्ता खालको चाहिँ शहीदको रूपमा रह्यो। अन्यथा बाँकीलाई के रह्यो त भन्दा उनीहरूलाई अप्ठ्यारामा परे, उनीहरूलाई दुःख पऱ्यो भनेर दबाब सिर्जना गरेर क्षतिपूर्ति दिने कुरा राज्यको अर्को पार्ट रह्यो। म त्यतातिर क्षतिपूर्ति दिएको कुरालाई किन दिएको म भन्ने पक्षमा छैन, तर शहीद बन्ने कुरा चाहिँ त एउटालाई शहीद के छ भने जुन मूल कामका निम्ति, जुन मूल आदर्शका निम्ति जो शहीद हुनुभयो उनलाई शहीद नबनाएर या उनलाई शहीदको रूपमा उनलाई शहीद बनाएर बाँकी अरूलाई पनि फेरि शहीद जोड्यौँ भने त्यो शहीदको मान होइन, झन् फेरि अपमान हुन्छ। त्यसले हामीले हेर्दाखेरि के छ, शहीदको शहीदलाई शहीद भन्न पर्यो, शहीद बाहेककोलाई क्षतिपूर्ति दिनुपर्छ भने राज्यले फरक ढङ्गले क्षतिपूर्ति। जस्तै आजको दिनमा शहीद घोषणा गर भनेको के का लागि छ त भन्दा कति ठाउँमा चाहिँ राज्यले शहीद घोषणा गरेकालाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिन्छ भनेर त्यो 10 लाखसँग जोडिएको छ। बरु त्यसलाई क्षतिपूर्ति मात्रै दियो राज्यले निर्णय गरेर दिनुपर्ने अवस्था छ भने, तर शहीदको दर्जामा राख्न त उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो आज 14,680 जना शहीदको दर्जामा पर्नुभएको छ उहाँहरू, यति धेरै शहीदको सङ्ख्या त बढिरहेको छ नि त।
यसको दुईवटा कारण हुन्छ। एउटा त के रह्यो भने विभिन्न क्रान्ति, विभिन्न आन्दोलन, विभिन्न के छ भने विद्रोहका बिचमा जोडिएका पनि हुन सक्छन्। कति अघि तपाईँले भने जस्तो फरक ढङ्गको झडपमा मारिएका, फरक ढङ्गको हिसाबले पनि जोडिएका हुन सक्छन्। त्यो अभिलेख के लाएर कुन कुन हो भनेर नभनिकन मैले यसलाई ठ्याक्कै यो यी त्यो भित्र परे परेन म भन्न सक्दिनँ अहिले।
किनभने 14,680 को अभिलेख नकेलाइकन यसका तर त्यहाँभित्र त्यो झडपमा परेका अन्य खालका पनि छन् भन्ने मलाई लाग्छ।
जस्तो जनविद्रोहमा मारिएका माओवादीका हजारौँ कार्यकर्तालाई शहीद घोषणा गरिएको छ, यो कति जायज भयो त?
दुइटै कुरा हो, के होस्
हिजो राज्य पक्षबाट त सेना प्रहरी मऱ्यो नि त, उनका परिवार नै बिचल्ने परेका छन्, उनी आज आन्दोलनमा छन्। राज्य पक्षबाट लड्ने पनि हिजो सेना प्रहरी अथवा सुरक्षाकर्मीका परिवार पनि बिचल्लीमा छन्, उनीहरू पनि मारिएका छन्। हिजो विद्रोही पक्षबाट लड्ने माओवादीका लडाकु कार्यकर्ता पनि मारिएकै अवस्था छ। भनेपछि अब हजारौँ सङ्ख्यामा त शहीदको नाम राख्दै जाने त,
यो एउटा यस्तो त्यो चाहिँ कुन घटनाक्रम छ, कस्तो घटनाक्रम छ, कुन अवस्थाको छ भनेर हेर्नु जरुरी छ। कहिलेकाहीँ कस्तो हुन्छ भने साँच्चै घटनाक्रमसँग जोडिएको भने ती पनि शहीदका रहे, कहिलेकाहीँ त्यो व्यक्तिगत रेसिपीसँग जोडिएको भयो भने ती शहीदभन्दा फरक रहने भए। तर कुन क्याटेगोरीमा कसरी राखेको छ त्यो अभिलेखसँग नजोडिकन मैले यसलाई ठ्याक्कै यही भनेर भन्न उपयुक्त लाग्दैन।
किनभने मैले शहीद परिवारका त्यो भावना आक्रोश मैले यहाँसँग समक्ष राखेँ।
ठिक हो, ठिक हो, ठिक हो,
अब राज्य पक्षबाट मारिएका पनि धेरै छन्, राज्य पक्षका पनि धेरै
दुवै खालका छन्, दुवै।
छन्, सुरक्षाकर्मी पनि छन् र माओवादी कार्यकर्ताहरू पनि मतलब ठुलो सङ्ख्यामा छन् जो विद्रोहीको नाममा हुन् होइन, तर उनको परिभाषा प्रष्ट भएन। मधेस आन्दोलनमा त्यही देखिन्छ, सामान्य नागरिक पनि मारेको अवस्था छ।
त्यो राज्यले के हो भने क्याटेगोरिकल्ली छुट्याएर यसलाई शहीद यसलाई क्षतिपूर्ति भनेर जबसम्म छुट्याउँदैन यो के छ भने यो खालको प्रश्न सधैँ उठिरहन्छ।
यसको मापदण्ड के त? शहादतको मापदण्ड हुन्छ नि
शहादतको मापदण्ड त मैले अघि नै भनिसकेँ यहाँलाई, के हो भने व्यवस्था परिवर्तनको निम्ति, देशको जनता, देश र जनताको मुक्तिको निम्ति वा मुलुकको स्वतन्त्रताका निम्ति वा तपाईँको सामाजिक वा आर्थिक नीतिगत परिवर्तनका निम्ति, नीतिगत परिवर्तन फेरि के भने त्यो व्यक्तिगत मात्रै रहेन, नीतिगत परिवर्तनका निम्ति गरिएकाहरू चाहिँ आदर्श शहीदको रूपमा हुन्छन्।
देश र जनताको मुक्तिको लागि। जस्तो आज पनि शहीद परिवार चाहिँ जुलुस लिएर हामीले दुःख पायौँ, घाइते अपाङ्गको उपचार भएन, परिवार बालबच्चाले पढ्न पाएनन्, रोजगारी पाएनन् भनेर उहाँहरू पनि आज नै आन्दोलन हुनुहुन्छ छ।
त्यो अवस्था छ, त्यो अवस्था छ। मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ,
अब त्यस्ता शहीद परिवारलाई चाहिँ पहिचान गरेर वास्तविक शहीद परिवार दुःख पाएका, घाइते अपाङ्ग अङ्गभङ्ग भएका, चाहे जुनसुकै बेलामा हो, राजनीतिक कालखण्डमा होस्, हामी यो व्यवस्था मात्रै भनेर हरेक खालको कालखण्डमा घाइते भएका, अपाङ्ग भएका, शहीद भइसकेका र उनका परिवार, आश्रित परिवार चाहिँ विभिन्न अवस्थामा दुःख पाएको अवस्थामा भेटिन्छन्।
यो सबैको निम्ति चाहिँ अभिभावक राज्य हुनुपर्छ। त्यो राज्यको दायित्व हो।
त्यसको लागि नेपाल सरकार
राज्यको दायित्व के रह त भन्दा उनीहरूलाई उपचारको व्यवस्था गर्ने, उनीहरूलाई के छ भने भरण पोषण गर्ने, उनीहरूलाई के हो भने रोजगारी पाउन सक्ने अवस्थाको छ भने उसको शैक्षिक योग्यताको आधारमा रोजगारीको व्यवस्था गर्ने, उनीहरूलाई सम्मान गर्ने काम राज्यको। यदि राज्यले त्यो सम्मान गरेन भने यो व्यवस्था परिवर्तन भएर उनीहरू राज्य सत्तामा छन्, तिनै शहीदहरूका कारणले गर्दाखेरि राज्य सत्तामा पुगेको, तिनै के हो भने आन्दोलनका घाइतेहरूका कारणले गर्दाखेरि राज्य सत्तामा पुगेको। कति त जिउँदा शहीद छन्, अलि बाँचेको छन् तर बाँचेको अवस्था जस्तो पनि छैन, त्यो परिस्थितिका छन्। त्यो भएका कारणले गर्दाखेरि स्वाभाविक रूपमा राज्य सत्ताले त्यसका बारेमा विशेष हेर्न पर्ने जरुरी हुन्छ।
हो जिउँदो शहीद भएका,
होइन भने उनीहरूलाई राज्य सत्ताको विभिन्न पदमा छन्, उच्च पदहरूमा छन्, उनीहरूलाई पापै लाग्छ यो।
जस्तो मैले यहाँलाई भन्न खोजेँ निश्चित रूपमा उहाँहरूलाई जस्तो आज विद्रोहको नेतृत्व गर्नुभएको प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा सरकार छ, गठबन्धन छ, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा हुनुहुन्छ, माधव कुमार नेपाल होइन, प्रतिपक्षी दल नेकपा एमाले जसको भनौँ न ओली, मतलब केपी शर्मा ओली र मधेसवादी दलका नेताहरू पनि आज सत्तामा र सत्ता बाहिर भएको अवस्था छ। यदि यो मैले प्रसङ्ग किन कोट्याएको भने उहाँहरूले नेतृत्व गरिरहेको अवस्था आज पनि छ, तर उहाँहरूसँग जोडिएका व्यक्ति, आफ्ना पक्षका व्यक्तिहरूलाई मात्रै शहीद परिवार भनियो, शहीदको सम्मान दिइयो भन्ने गुनासो छ। र जो वास्तविक शहीद छन्, यहाँले पनि भन्नुभयो जिउँदो शहीद र उनका परिवारले आज रोजगारी नपाएको अथवा उचित शिक्षा नपाएको, एउटा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा डेरामा एकदम नाजुक अवस्थामा रहनु परेको भनेर उहाँहरू हिँडिरहनु भएको छ, आक्रोश व्यक्त गरिरहनु भएको छ। यसमा सत्तामा बसेका नेतृत्वले के गर्नुपर्ने त, के गर्नुपर्ने हो जस्तो लाग्छ?
यसमा महत्त्वपूर्ण कुरो के रह्यो त भन्दाखेरि जुन आन्दोलन भयो, क्रान्ति भयो, कुनै राजनीतिक दलले नेतृत्व गर्यो होला। त्यो बेला राजनीतिक दलले नेतृत्व गर्दाका अवस्थामा तिनीहरू राजनीतिक दलका कार्यकर्ता थिए होलान्, तर त्यो पछाडि यो मुलुकको सकारात्मक परिवर्तनका निम्ति उनीहरूले आफूलाई शहादत प्राप्त गरिसकेपछि, आन्दोलनमा घाइते भइसकेपछि, अङ्गभङ्ग भइसकेपछि उनीहरू मुलुकको निधि हुन्, मुलुकको सम्पत्ति हुन्। त्यसमा कुनै राजनीतिक दलको एकल के छ भने आधिपत्य पनि हुँदैन एकल रूपमा, र सबै राजनीतिक दलका सम्मानित व्यक्तित्वहरू पनि ती सबैजना, त्यसले गर्दा मैले देखेको के हो भने त्यो राजनीतिक दलले मेरो तेरो भन्न जरुरी छैन, आवश्यक पनि छैन। ती सबैलाई क्राइटेरिया बनाएर एउटा मापदण्ड बनाएर मापदण्डका आधारमा उनीहरूलाई सम्मान गर्ने, उनीहरूलाई रोजगारी दिने, उनीहरूलाई सहयोग गर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नगर्दाको अवस्थामा सबै पालो पालो राजनीतिक दलहरू त नेतृत्वमा छ नि त। काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, मधेस केन्द्रित दलहरू पनि छन्। समय समयमा कोही फरकमा, कोही 1 वर्ष 2 वर्ष होला, कोही 2 वर्ष 4 वर्ष होला छ नि त। त्यो बेलामा के छ भने स्वाभाविक रूपमा सबैले मापदण्ड बनाएर गर्नुपर्छ। यसमा राष्ट्रिय स्तरको सहमति बनाएर सबै नेतृत्व जानुपर्छ, किनभने सत्ता पक्ष प्रतिपक्ष नबनिकन यसमा राष्ट्रिय सहमति बनाएर सबैले जान जरुरी छ। अन्यथा तपाईँको के हुन्छ भने ती सबै शहीदहरूको आत्माले उनीहरूलाई के छ भने सम्मान गर्ने, उनीहरूलाई के छ भने शुभकामना दिनुको साटो सराप्छ,
शहीदहरूको आत्माले सराप्न सक्ने अवस्था चाहिँ देखिएको छ।
सराप्न सक्छ।
जस्तो अब विपन्न परिवार छन्, अप्ठ्यारो परिस्थिति छ भने राज्यले उचित एउटा भनौँ न पारिश्रमिक अथवा भनौँ भत्ता अथवा के आर्थिक सहयोगहरू दिनुपर्ने हो कि के हो, त्यो अवस्था पनि देखिन्छ।
त्यो दुइटै कुरो, एउटा के रह्यो भने रोजगारीसँग जोड्यो भने निरन्तर हुन्छ। मलाई लागेको के हो भने रोजगारी उमेर अनुसारको रोजगारी, स्किल अनुसारको रोजगारी, योग्यता अनुसारको रोजगारी वा सिप अनुसारको रोजगारी दिन सकेपछि सहज हुनसक्छ। भत्ता दिने कुरा पनि जरुरी छ, तर भत्ता कहिलेकाहीँ स्थायित्व नहुन सक्छ। त्यसले म चाहिँ के भन्छु भने भत्ता अब दिनुपर्छ, सहयोग गर्नुपर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भने उनीहरूलाई रोजगारीसँग लिङ्क गरिदिनुपर्छ। राज्यले निरन्तर चलिराख्ने रोजगारीसँग लिङ्क गरिदियो भने त्यसले मलाई लाग्छ उनीहरूले आफैले आम्दानीको स्रोत गरेर, आफैले कमाएर, आफैले पाखुरा बजारेर, आफूले के छ भने आत्मसम्मानका साथ आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने मलाई लाग्छ।
अन्तमा शहीद परिवारको रूपमा तपाईँलाई मैले प्रश्न गरेँ, शहीद लीलानाथ दाहालकै भाइ हुनुहुन्छ, 2031 सालमा उहाँ शहीद हुनुभयो होइन?
हजुर हजुर।
त्यसै गरी त्यो कालखण्ड अघि र त्यस पछाडि पनि हजारौँ व्यक्ति शहीद भइसक्नु भएको छ। तपाईँलाई म शहीद परिवारको रूपमा पनि सोध्छु, शहीद परिवारको आत्माले के भनिरहेको छ? साँच्चै शहीदहरूप्रति सम्मान भएको छ या अपमान भएको छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ। मैले प्रारम्भमा पनि भने शहीदहरू आफ्ना लागि उनीहरूले शहादत प्राप्त गरेका थिएनन्, आफ्नो परिवारका लागि थिएनन्। यो मुलुकको राजनीतिक रूपमा सकारात्मक परिवर्तन, सबै जनताको आर्थिक रूपमा सकारात्मक परिवर्तन, सामाजिक रूपमा सकारात्मक परिवर्तन र शैक्षिक रूपमा पनि जागरण सारा कुराका लागि उनीहरूले आफूलाई आहुति दिएका थिए। आफ्ना लागि पनि थिएन, परिवारका लागि पनि थिएन, आफ्नो लागि थिए भने त उनीहरू पढे लेखेका थिए। त्यो बेलै मेरो दाईको कुरा गर्नुहुन्छ भने ग्रेजुएसन गरिसक्नु भएको थियो। त्यो बेलै राम्रो पदमा पुग्न सक्थे, परिवारलाई पाल्न सक्थे, सारा गर्न सक्थे, सबैलाई एकदम खुसी र उत्साही बनाउन सक्थे। मेरो दाई मात्रै भएन, धेरैजना त्यो बेलाको के हो भने पढे लेखेको ग्रेजुएसन गरिसकेको हुनुहुन्थ्यो त्यो बेलाको अवस्थाको। क्याप्टेन एकबार थापा मारिनुभयो, उहाँ आर्मीमा क्याप्टेन भइसक्नु भएको थियो, उहाँले त्यसै गरी जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो। भीमनारायण श्रेष्ठ मारिनुभयो, उहाँ पनि पढे लेखेको हुनुहुन्थ्यो, आफै गर्न सक्नुहुन्थ्यो। त्यो पाटो राम लक्ष्मणहरू पढे लेखेको हुनुहुन्थ्यो। मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको यहाँहरूको बिचमा। तर महत्त्वपूर्ण कुरो के रह्यो त भन्दाखेरि तर त्यो उहाँहरूले जुन सोच बनाउनु भएको थियो त्यो अनुसार सकारात्मक परिवर्तन अझै आउन सकेका छैन। यहाँभित्र के रह्यो त सुशासन जरुरी छ, त्यो अझै हुन सकेको छैन। भ्रष्टाचार सबैतिर छ, त्यो के भ्रष्टाचार न्यूनीकरण वा निराकरण हुन सकेको अवस्था छैन। काममा ढिला सुस्ती छ, जनताको के छ भने जनताका काम अगाडि बढ्न सकेको छैन। यो परिस्थिति हेर्दाखेरि चाहिँ साँच्चै भन्ने हो भने शहीदको भावना अनुरूप अझै काम हुन सकेको छैन। काम गर्नतिर लाग्न पर्छ, लाग्न सकेन भने शहीदले गरेको बलिदान चाहिँ के छ भने व्यर्थ जाने हो कि भन्ने चिन्ता हुन थाले।
निश्चित रूपमा यहाँले शहीद परिवारको रूपमा र आफू जस्तै धेरै हजारौँ शहीद परिवारको तर्फबाट बोल्नुभएको छ। यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। शहीदका लागि आज सत्तामा रहने अथवा शासन व्यवस्थामा रहनेले के गरे त भन्ने आत्मसमीक्षा गर्न आवश्यक छ। आज पनि राज्यमा ठुलो सङ्ख्यामा आज नागरिकहरूले बेरोजगारी हुनु परेको, विपन्नता गरिबीको कारणले गर्दा अप्ठ्यारोमा परेर विदेश जानु परेको अवस्था छ, विभिन्न खालको समस्यामा परेको अवस्था छ। त्यस्ता शहीद परिवार र शहीदले लिएको लक्ष्य राज्यले पुरा गर्न सबै राजनीतिक नेतृत्व र उच्च तहले ध्यान दिनु आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। र शहीद परिवारको सपना पुरा, शहीदको सपना पुरा भएन भने ती नेतृत्वलाई चाहिँ धिक्कार्नेछन् र श्राप दिनेछन् भन्ने कुरा पनि राख्नुभएको छ। आज हामीसँग शहीद दिवसको अवसरमा शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष खिलानाथ दाहालसँग कुराकानी गरौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद।
हजुर, धन्यवाद। यहाँले के छ भने जुन मेरो भनाइ राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पनि यहाँलाई धन्यवाद। दर्शकवृन्द, आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।